यसै आज लोकार्पित
नेपाली लोकबाजा सङ्ग्रहालयको प्राङ्गण।
श्री रामप्रसाद कँडेलज्यूलाई आसन ग्रहण गर्नुको लागि म अनुरोध गर्दछु। त्यसै गरी म क्रमिक रूपमा आसन ग्रहण गर्नुको लागि म अनुरोध गर्दछु। यो लोकार्पित पुस्तकलाई हाम्रो सामु ल्याएर
झीपिं सारेगम जुइ। युरोपियन चाहिँ डोरेमी जुइ।
त्यो डोरेमी नोटेसन ला?
डोरेमी नोटेसन।
भर्खरै एउटा बाजा बनायौँ हामीले, बुद्ध जयन्तीको सन्दर्भ छ, मैले फेरि जोडेँ। यो रामग्रामका कोलीय शाक्यहरूको चाहिँ भान्जा हो गौतम बुद्ध। गौतम बुद्ध घर छोडेपछि अब घर कपिलवस्तुमा एकदम रुवाबासी हाहाकार नरमाइलो भयो। तर पछि कुनै एक दिन चाहिँ उहाँ चाहिँ बुद्धत्व प्राप्त गरिसकेपछि कपिलवस्तु आउने हुनुभयो। आउने हुँदा रामग्रामको कोलीय शाक्यहरूलाई सबभन्दा रमाइलो लाग्यो। रमाइलो लागेपछि उहाँहरूको प्रचलित चाहिँ पाँच मुखे चाहिँ बाजा छ, पञ्चमुखी बाजा उहाँहरूले चाहिँ बजाएर भान्जालाई स्वागत गर्न कपिलवस्तु पुग्नुभयो। कपिलवस्तु पुगेर अनि त्यहाँबाट उहाँको आशा थियो कि फेरि गृहस्थीमा फर्किन्छन् कि भान्जा भन्ने थियो, तर उहाँ फर्किनु भएन। तर संसारभरि सबैतिर फर्किनु भयो। अनि त्यसपछि गएपछि त्यो बाजा चाहिँ त्यो उनीहरूकोमा कोलीय शाक्यहरू प्रचलित थियो। अनि पछि त्यो बाजा के हो त, कोलीय बुद्धको चाहिँ अलिक मैले बिर्सेँ, एक दुई पुस्तापछि चाहिँ त्यहाँ कोलीयहरूमा चाहिँ विरूढकले आक्रमण गर्यो, होइन? विरूढकले आक्रमण गरेपछि कपिलवस्तु पनि नष्ट भयो, कोलीयहरूको रामग्राम राज्य पनि समाप्त भयो। समाप्त भएपछि कोलीय शाक्यहरू भागेर गोर्खाको लिगलिगमा चाहिँ एमएम टार भेन्टामा आएर उनीहरू लुकेर बसेछन्। त्यहाँपछि बिस्तारै अलिक सहज वातावरण भइसकेपछि अनि उनीहरू काठमाडौँमा आए। काठमाडौँ आएर यो लगन छ अहिले माथि, लगनलाई चाहिँ दक्षिण कोलीग्राम भन्छ, त्यहाँ बस्ती बसाएर बसेछन्। र त्यो बेलामा काठमाडौँमा उनको चलन रहेछ लुगा लगाउने, कपासको रहेछ। उहाँ त तराईबाट आएको भएर कपासको लुगा पनि उहाँले सिकाउनु भयो। त्यसपछि गएपछि अनि उहाँहरूले त्यो शाक्यहरू, कोलीय शाक्यहरूले चाहिँ नेपालमा व्यापारहरू, कलाहरू सबै 64 प्रकारको शिल्प भन्छ। उहाँहरूको बिहारमा, कीर्तिपुण्य महाविहारमा 64 प्रकारको शिल्प चाहिँ विकास गर्नुभएछ र अनि त्यहाँबाट प्रवर्धन भयो। अनि भाग्दाखेरि भाग्ने मान्छे लिएर जान सक्दैन। हामीले अध्ययन गर्दा के भन्छ भने जुन जाति
ग्यालेक्सी तेस्रो खण्डमा प्रवेश गर्यौँ। टिकटमा सङ्गीत, नेपाली stamp of museum theme. Galaxy 4 खण्ड। यो एक तारे भन्छ, यसमा दुई तार छ नि।
फोटो
उकेन छ, उकेन मोबाइल नु।
नेपालका विविध लोकबाजाहरूको एकै स्थानको सङ्ग्रहणीय सम्भवतः नेपालको यो एकमात्रै हुनुपर्दछ। नेपालका लोकबाजाका मूर्धन्य कलाकारहरू सालकमान गन्धर्व। अहिले हामी सुदूरपश्चिमको मौलिक लोकबाजाहरूको कक्षभित्र रहेका छौँ। सुदूरपश्चिम सङ्गीतमा पनि सुन्दर एउटा प्रतिनिधिमूलक स्थान।
अनि एउटा चाहिँ माउतेलाई राखेपछि उसको पछि पछि अरू पनि आउँछ भन्ने रहेछ नि त। किन राखेको मूललाई राखेको हुन्छ, भित्रको कुरो त अलिकति अर्कै छ नि होइन।
पञ्चबाजा सम्भवतः यही हुनुपर्छ।
यता निस्किने।
सारा।
हजुर नमस्कार,
यहाँको बारे अलिकति परिचय दिइदिनु नि हाम्रो।
म चाहिँ रामप्रसाद कँडेल, यहाँ सङ्ग्रहालय काम गर्छु म।
हजुर, पहिला त हाम्रो यो लोक सङ्ग्रहालय अन्त थियो है त?
लोकबाजा त्यो पहिला भद्रकाली, त्यहाँबाट त्रिपुरेश्वर, अनि हामी भाग्दै भाग्दै यहाँ टेकु दोभान आइपुगेको छ।
हजुर। ए, अब यहाँ स्थायी नै हो त?
अब यहाँबाट नछुटुन्जेलसम्म स्थायी गुडिसा भाडा बसेको छौँ होइन।
ए। अनि हजुर, यहाँ कति थरी हाम्रो लोक बाजाहरू छन् त?
हामीसँग चाहिँ 1350 प्रकारको चाहिँ छ नेपालमा, त्यो मध्ये झन्डै 700 प्रकारको बाजाहरू हामीसँग कलेक्सन छ।
हजुर, हामीले सकेसम्म सङ्ग्रह गर्ने।
हजुर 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 हजुर।
अनि यहाँ एउटा हामी देखिरहेछौँ पञ्च बाजा जस्तो। हजुर, यो एउटा।
यो चाहिँ के छ भने यो पहिला शिवको पञ्चमुखको चाहिँ पूजा गर्दाखेरि, शिव पाञ्चायन पूजा गर्दाखेरि अनि बजाउने चलन रहेछ।
हजुर,
अनि त्यो लोप भयो बिस्तारै होइन, अनि अहिले फेरि चाहिँ अनि हामीले बनाउन सुरुवात शिव पाञ्चायनको।
यो चाहिँ हाम्रो शिवको पूजा।
हजुर, पञ्चमुखी चाहिँ पञ्चबुद्धको त्यो चाहिँ कोलीग्रामको चाहिँ कोलिय शाक्यहरू छ नि, त्यो रामग्रामको कोलिय शाक्यहरूको बाजा त्यो चाहिँ हर्षमुनि शाक्यले भनेअनुसार
अनि अर्को हाम्रो पञ्चबुद्ध पनि रहेछ है। हजुर, त्यो बेस त दुइटै एउटै त्यस्तै हो त होइन है? फरक छ नि, फरक छ।
अलिक फरक छ, अलिक फरक छ। यो चाहिँ कलश आकारको अभिषेक गर्ने प्रकारको भयो, त्यो चाहिँ त्यो रिदमिक मात्रै बढी भयो ताल।
हजुर। अनि यहाँ रहेको सबैभन्दा विशेष बाजा हामी कसलाई लिन सक्छौँ?
विशेष त सबै विशेष हो।
सबै विशेष हो।
एउटा आमाको लागि चाहिँ अपाङ्ग बच्चा पनि त्यत्तिकै, जिनियस बच्चा पनि त्यत्तिकै।
तर यहाँ एउटा छ नि विश्वकै ठुलो सारङ्गी, होइन?
त्यो पनि छ, सानो पनि छ, 7 इन्चको पनि छ, सानो छ, ठुलो 7 फुट 3 इन्चको छ।
हजुर। ए, सानो, सबैभन्दा सानो।
त्यो
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। अब हामी सानो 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 पनि छ अरे नि, सबैभन्दा सानो सारङ्गी।
त्यही छ नि, त्यो माथि ठुलो छ, त्यहाँ माथि सानो, त्यसमाथि।
त्यो त ठुलो हो। ए, ठुलो त्यहीँ छ। ए, त्यो ल हेर्नु है, त्यो सारङ्गीमाथि एउटा अचम्म। अघि त्यही भने जानकारी बिना देखेको चिज पनि अन्धकार हुन्छ भन्ने जस्तै अघि हामीले यहाँ ठुलो सारङ्गीको मात्र बयान गऱ्यौँ, तर ठुलो सारङ्गीमै झुन्डिएको छ संसारको अर्को सबैभन्दा सानो सारङ्गी। हेर्नुहोस् है, यो ठुलो सारङ्गी होइन, यो ठुलो सारङ्गीमै अर्को झुन्डिएर बसेको सानो सारङ्गी अघि हामीले देखेर पनि देखेनौँ, हेरेर पनि जानेनौँ। स्मलेस्ट एन्ड स्मलेस्ट मिखामगा, यो चाहिँ विश्वको ठुलो र सानो सारङ्गी एउटै सङ्ग्रहालयभित्र, वर्ल्ड बिगेस्ट एन्ड स्मलेस्ट सारङ्गी। ल अब world biggest and smallest sarangi एउटै सङ्ग्रहालयभित्र।
ल हेर्नुहोस्, विश्वका सबैभन्दा ठुलो र सानो स्मलेस्ट सारङ्गी यो लोकबाजा सङ्ग्रहालयमा राखिएको करिब एउटा पन्जामा अति नै सारङ्गी र मान्छेको जिउभन्दा ठुलो करिब 8 फिटको सारङ्गी।
हेर्नुहोस्, यो सबैभन्दा सानो एउटा मानव जत्रो।
हाम्रो विकासजी 7 फिटको हुनुहुन्छ, उहाँभन्दा पनि अग्लो सारङ्गी। फेरि एकचोटि अगाडि गएर देखाउँछु संसारको सबैभन्दा सानो सारङ्गी, सायद विकासको हातमै अटाउने खालको छ।
हत्केला जत्रो।
हत्केला भन्दा पनि अझ सानो।
एक तारे बन्दुक, दुई नाले। सम्भवतः यो संसारकै ठुलो बाँसुरी भन्नु मिल्छ या मिल्दैन थाहा छैन, तर हामीले देखेको अहिलेसम्मको सबैभन्दा ठुलो बाँसुरी। बाँसुरीमा पिमालको थुक्जको सब खाजको कि फटमावल ल्या। सम्भवतः संसारको ठुलो बाँसुरी बजाउँदै हाम्रो दारेवाल बा। ए आयो आयो, म्युजिक आयो। यो ढ्याङ ढ्याङ ढ्याङ, ए ढ्याङ ढ्याङ ढ्याङ, यो। ग, ग, ग। हँ? टार लुचका। मलमल। सारङ्गीको धुनले भन्छ मेरो मनले।
छौ तार त एक तारे।
थ्व खन्त प्वाँय् खान थ्व। ल, नागमणि थें नं जूगु खनी स्व सारङ्गी। राशि अनुसारको छ। गुरुङ खिं।
कथा ठा।
है, संसारकै सबैभन्दा ठुलो सारङ्गी बजाउने प्रयासमा। सबै कि माल घा कुइँ कुइँ कुइँ। आज हामी लोकबाजा सङ्ग्रहालयको निरीक्षणको क्रममा छौँ। आज विशेष जो अचम्म हे ढाला बा ठो बाजा ढाला फुवा दु दुई ढाल ढाला है। अब हामी लोकबाजा सङ्ग्रहालयको निरीक्षणपछि अब करिब करिब फर्क्यौँ, सकिन ला सकि नै सक्यो। यो चाहिँ हाम्रो सङ्गीत म झी चाचा घिल्छौँ खना डङ परे जुलले चाहिँ खट्टी ट्यौँ जी।
पञ्चरङ्ग हुन्छ नि तपाईँको।
ताल बाजा भनेको
यो रुख चाहिँ कहाँ भेटेछ नि?
खोइ अब त्यो एउटा दाइले ल्याएर चाहिँ कि त्यहाँ ल्याएर चाहिँ उसले कहाँ फेला परेछ, अब कहाँ त पिपलको बोट छ नि त्यहाँ, अब ढलेकै हो कि कहाँ हो, त्यहाँबाट ल्याएको ल्याएछ।
हो अचम्म है।
अनि ल्याएर यो चाहिँ नि अनि ठ्याक्कै पिपलको बोटबाटै ठ्याक्कै यो अब यहाँ पाँचवटा कलर हुनुपर्ने, यो एउटा हरियो हुनुपर्थ्यो कि एउटा यहाँ साइडमा।
त्यो पछि गर्न
अस्ति त्यहाँ हरियो लगाउनु लागेको त्यो रङ सुकेर कि फेरि रङ सुकेकोले गर्दाखेरि
यस्तै यही हो क्या, बेस त यो जस्तो।
होइन, जुन ठुलो भयो त्यो बेस भइहाल्छ।
ठुलो बजाए चाहिँ बेस हो, सानोमा त ठुलो बज्दैन नि त फेरि।
सानो ट्रेबल हो।
सानोमा त सानै बज्छ नि, ठुलो हुनु पनि बेस भनेको होइन। के पऱ्यो पऱ्यो क्या?
होइन, ठिकै छ। यहाँ माथिबाट खोपेको होइन त यो?
हो, माथिबाट खोपेर यसलाई घाममा सुकाएर सुकाइसकेपछि अनि बल्ल यो चाहिँ
यो मुर्चुङ्गा
मुर्चुङ्गा।
पहिला पहिला कामीले बनाउँथ्यो यार यहाँ गाउँघरमा है, कम मिठो बज्छ यो।
सुर फरक फरक दियो होइन।
त्यो बजाएपछि टक्क सबै बजेपछि मात्रै त्यसको सुर ताल बट्ट अनि के रहेछ भनेर बल्ल थाहा हुन्छ।
अन्त त यो प्रकृति र सङ्गीतको एउटा अनौठो मिश्रण यहाँ पञ्च बाजाको लागि एउटै रुखमा। यहाँ पनि मजाले।
अस्ति भर्खर बनाएको यो उसको छ नि बुद्ध चाहिँ
उहाँको बारेमा हामीले कति कार्यक्रम
ज्ञान लिन ज्ञानको लागि घर छोडेर गएपछि ज्ञान प्राप्त भएपछि फर्केर फेरि दरबारमा आएपछि उहाँलाई रोक्न सकिन्छ कि भनेर वरिपरिको मान्छेले एक किसिमको बाजा बनाएर उहाँहरूलाई यो बाजा बजाएर सुनाएको, तैपनि फर्किनु चाहिँ फर्किएनन्, तैपनि प्रयास गरेको भनेको यो पञ्चमुखी बाजा भनेको चाहिँ यही।
यो पनि अस्ति बुद्ध जयन्तीको बेला मात्रै ल्याएको रे यहाँ पनि त्यही दिन।
कथा तथा।
लु।
यिनीहरू देखिनेछ।
क्लियर त होइन।
मुर्चुङ्गायो धुनला अचम्मै जुइ नि। थ्व छु मुसिला भला थ्व छु थ्व? थ्व नत्याः जक ला पक्का मखु मला, छु जुइ थ्व, छु जुइ फु?
अन्दाजको
सानो सानो बजाइएकै जुइमा।
लु
यिनीहरू देखिनेछ।
क्लियर त होइन।
एक तारे बन्दुक दुई नाले टार लोचका मलमल राशि अनुसारको छ। यो प्रकृति र सङ्गीतको एउटा अनौठो मिश्रण यहाँ पञ्च बाजाको लागि एउटै रुखमा। यहाँ पनि बजाइले।
अस्ति भर्खर बनाएको यो उसको छ नि
अघि भयो नि त उहाँको अलग।
बुद्ध चाहिँ
उहाँको बारेमा हामीले कति कार्यक्रम गऱ्यौँ मर्दमा
ज्ञान लिन ज्ञानको लागि घर छोडेर गएपछि ज्ञान प्राप्त भएपछि फर्केर फेरि दरबारमा आएपछि उहाँलाई रोक्न सकिन्छ कि भनेर वरिपरिको मान्छेले एक किसिमको बाजा बनाएर उहाँलाई यो बाजा बजाएर सुनाएको, तैपनि फर्किनु चाहिँ फर्किएनन्, तैपनि प्रयास गरेको भनेको यो पञ्चमुखी बाजा भनेको चाहिँ यही।
त्यो पुलिस प्रशासनमा रहेछ नि त।
यो पनि अस्ति बुद्ध जयन्तीको बेला मात्रै ल्याएको रे यहाँ पनि त्यही दिन।
यस्तो यही हो क्या हो, बेस त यो जस्तो।
होइन, जुन ठुलो भयो त्यो बेस भइहाल्छ,
ठुलो बजाए चाहिँ बेस हो, सानोमा त ठुलो बज्दैन नि त फेरि।
सानो ट्रेबल हो।
सानोमा त सानै बज्छ नि, ठुलो हुनु पऱ्यो बेस भनेको होइन। के पऱ्यो पऱ्यो क्या हो।
होइन, ठिकै छ। यहाँ माथिबाट खोपेको होइन त यो? हो, खोपेर बनाएको।
हो, माथिबाट खोपेर यसलाई घाममा सुकाएर, सुकाइसकेपछि अनि बल्ल यो चाहिँ देखिरहेको मुर्चो
यो मुर्चुङ्गो हुने होइन, विनायक मुर्चुङ्गो होइन। पहिला पहिला कामीले बनाउँथ्यो यार यो गाउँघरमा है, कम मिठो बज्छ यो।
पञ्चरङ्ग हुन्छ नि तपाईँको।
ताल बाजा भएको।
यो रुख चाहिँ कहाँ भेटेछ नि?
खोइ अब त्यो एउटा दाइले ल्याएर चाहिँ कि त्यहाँबाट ल्याएर चाहिँ उसले कहाँ फेला परेछ, अब कहाँ त त्यो पिपलको बोट छ नि त्यहाँ, अब ढलेकै हो कि कहाँ हो, त्यहाँबाट ल्याक्क ल्याएछ अनि ल्याएर यो चाहिँ नि अनि ठ्याक्कै पिपलको बोटबाटै ठ्याक्कै हेर्नु।
हो, अचम्म है।
अब यहाँ पाँचवटा कलर हुनुपर्ने, यो एउटा हरियो हुनुपर्थ्यो कि एउटा यहाँ साइडमा।
त्यो त थप्न मिलिहाल्यो।
त्यो पछि गर्ने
त्यो अस्ति त्यहाँ हरियो लगाउनु लागेको त्यो रङ सुकेर कि फेरि रङ सुकेकोले गर्दाखेरि
सुर फरक फरक दियो होइन?
त्यो बजाएपछि टक्क सबै बजेपछि मात्रै यसको सुर ताल बट्ट अनि के रहेछ भन्ने बल्ल थाहा हुन्छ कि।
अन्त त छोटो बजाएछ।